सकेन है, सकेन, हिँड्न सकेन है। दुईजना साथीहरू हिँड्न नसकेको अवस्था। थकै लाग्यो भन्न अब त्यस्तै हो।
आज मान्छे टन्न छ है।
हो, आज टन्ने हो। हवस् त हामी पिसाब फेर्न मिल्छ। ए त्यो बाइक त माथि पो आयो त। लुमोकारो भने के हो शेर्पा?
लुमोकर्म भनेको
ए यो पनि त्यही हो, नाकको थाम रहेछ है। ए लुमोकर्म। आउनु आउनु।
भात खाएको हिँड्नु सकेन।
पुरै नाकको थाम रहेछ त। यो 700 रुपियाँ जम्मा।
कति?
700 रुपियाँ।
झन् यो त सही ठाउँमा
हो।
ठाउँ पनि भएको जात्रा लगाएर होइन। यो भूगोल पनि ठिकै छ।
यस्तै हो के हो?
अँध्यारो देखिन्छ, के गर्ने, कस्तो अँध्यारो देखेको।
सुहाउँदो रहेछ त मलाई।
सुहाउँछ नि गोरो मान्छेलाई, हामी कालेलाई सुहाउन्न के भने। तपाईँ त कालो भएको त थाको लगाएर।
को म?
अँ, गोरो मान्छे कालो भएको थियो।
कता? गोरो चाहिँ होइन, ठिक ठिकै खालको।
टोपी फाली बनायो क्या?
मलाई?
हजुर, भक्कु टोपी लाउनु पर्थ्यो।
जाडो हुन्छ।
टोपी अघि जाडो भएर लाग्थ्यो, अहिले त गर्मी भएर टोपी फाल्नु भयो।
दुईवटा बोक्नु पर्दछ है टोपी।
अँ।
त्यही भएर एउटा झोला सानो चाहिँ बोक्नुपर्छ कि पानी र एउटा डाउन ज्याकेट हाल्ने, अनि बेलुका जाडो भएको बेलामा टक्क।
पानी एउटा बोकौँ भनेको त बिर्सेछु।
तपाईँले कहाँ छोड्नुभयो पानीको बोतल अघि?
यहाँ छ त, घरमै पारेको।
ए उता हेर्नु क्यामेरा फेरि एक राउन्ड फेरि यता घुमाइदिनुहोस्।
सेक्स पावरको लागि यो झार खानु भन्दैन।
सेक्स पावरको लागि यो हो, ब्राजिलको यो सेक्स पावरको लागि।
सामान ठुलो बनाउने लामो बनाउने यो झार खानुहोस्, मार्नुहोस्, यसले लगाउनु पर्छ, दल्नुपर्छ, मार्नुपर्छ।
यो गाडीमा चाहिँ हामी जाने अहिले मेक्सिको बोर्डर छिर्दैछौँ। हेर्नुहोस्, यस्तो ढ्वाङभित्र हालेर हामीलाई लान्छ। हेर्नुहोस्, योबाट भित्रभित्र पास गर्ने, हेर्नुहोस् माथि ऊ। हजुर, यस्तो छ हेर्नुहोस्। ल हेर्नुहोस्, गाडी सेम नेपालको जस्तो आवाज आउँछ, हेर्नुहोस् सेम।
हाइकिङ गर्दा यो माथि चाहिँ यो सेतो खालको
रातो खाले नपाउने भएको हुनाले हामीले सेतो।
यहाँ घरमै पारेको कोक हो।
हजुर, अर्ग्यानिक नेपाली कोक।
नेपाली कोक। अर्ग्यानिक टेस्ट गरेको।
यो खाएपछि मात्छ। यहाँ मैले दिदीको घरमा थियो।
150 रुपियाँ। 300 रुपियाँ पऱ्यो है।
मैले दिदीको घरको टपमा।
हेलो हेलो जय साहब।
भेना हो कहाँ भेनालाई जय
अर्डर दिएर माथि कौसम बस्यो।
के त हामी तल जाने कि यतै?
यता त अस्तिकै गएको ठाउँ होइन र?
मन्दिर तल छ, तल हात धुनु पऱ्यो।
मन्दिर चाहिँ यता रहेछ क्या।
मन्दिर यहाँ तल छ, अस्ति हामी त्यहाँ
मन्दिर उतै हो, अस्ति गएर आएको हामी। यो धारा चाहिँ बन्द गर्नु नपर्ने रहेछ क्या हो, जसले पनि छोड्छन्। ए हो र,
पानीको
यताबाट पनि गर्छ माथि, यता गएर माथि बाटो भेट्छ पानी।
तल कहाँ राम्रो छ, यता तलबाट राम्रो छ कि माथिबाट राम्रो छ? माथि पानी
यो पनि त आउनु
सुन्दरी जल यही होइन, सुन्दरी बस्ने जल।
पहिला सुन्दै थियो, अहिले गरममा त
अहिले जल मात्रै, सुन्दरी छैन। भिडियो बनाउनुहोस् है। अस्ति हामी यहाँबाट आउन दिन्न भन्दैछ प्रकाशले त, युवराज प्रकाशले यहाँ आउनु दिन्न भन्दै थियो अस्ति होइन?
होइन होइन, आउनु त्यस्तो भनेन। उता जाने भने उता माथि गाउँ जानु, उताबाट जाने हो भनेर भन्थ्यो।
त्यो बाटो गएको है हामी।
उता माथि हो।
तपाईँहरू के पार गर्नु त्यहाँबाट गएपछि माथि ज्ञान बढ्छ है।
हो।
मेन रोड तलबाट फेरि यताबाट एउटा क्रस गर्नुपर्छ क्या, अन्त एउटा पुल चाहिँ यताबाट पुल क्रस गर्ने, यताबाट यहाँ नजिकैबाट फेरि अलिक माथि गएर मेन रोड भेट्दो रहेछ त्यहाँबाट।
लेख्नु चाहिँ त्यो अरूले लेखिदिन्छ है जस्तो लाग्यो।
मलाई चाहिँ
होइन, उसले बोलेको कुरा हर्क बोल्छ क्या त्यो
ए प्रत्यक्ष बोल्यो भन्दा त्यो
बोलेको कुरा। उसले जुन मेन ठुलो नेतालाई त उसले गरेको केही पनि भनेको छैन नि त।
ठिकै लाग्छ है हर्क चाहिँ।
उसले भन्नु पनि त्यो उनीहरूलाई पनि भन्नु पऱ्यो नि त।
अब यो तिनवटा मिलेर यो दुई, यो ठुलो दुईवटा चौतेलाई मिसेट जान्छ नि।
बालेन चाहिँ मलाई चाहिँ पहिलेदेखि कसले मनै नपर्ने, उसको त अहिले पास रेकर्डै भनौँ न। पहिलेदेखि अब मान्छेले चाहिँ अब अस्तिको त्यो मेयरको चुनाव हुने बेलादेखि मात्र अलिअलि चिन्नु थालेको हो। अब हामी त अब त्योभन्दा धेरै वर्ष अगाडिदेखि नै अब यसो गीतहरू सुनिरहेको मान्छे होइन, अनि त्यो कारणले गर्दा खासै मन नपर्ने पहिलेदेखि।
बालेनको व्यवहार भनेको एउटा मात्रै के छ भने सबै युवाले हाई हेलो के छ भन्दा नि र उसको गल्ती भनेको अस्तिको जेनजी के हो त्यत्रो जलाउँदा दाह संस्कार गर्दाखेरि ऊ पनि आउनु पर्थ्यो उपस्थित जनाएर उसले चिज गर्नु पर्थ्यो कि।
खराब छ कि त्यो मान्छे, त्यो खराब छ कि त्यो मान्छे, मलाई त मनै परेन। त्यो पोलिटिकल मान्छे नै होइन क्या तपाईँको चाहिँ, पोलिटिक्समा जाने मान्छे होइन, पोलिटिकल मान्छे नै होइन।
उसले काम चाहिँ गर्छ तर के पुगेन के पुगेन जस्तो बिचरा।
बालेन मनै पर्दैन मलाई। रविले जित्छ चुनाव, तर बालेन चाहिँ भन्न सक्दिनँ म तपाईँको।
अर्को सामान चाहिँ मिलेर आउनु पर्छ क्या।
हर्क त मिल्दैन,
त्यो मिलेर
ऊ त एक्लै चुनाव लड्छ,
किन
ऊ एक्लै म एक्लै गर्छु भन्छ।
एक्लै चुनाव लड्छ। जस
एक्लै त हुँदैन,
मेरो बिचमा पूर्व क्षेत्र चाहिँ खान्छ है जस्तो लाग्यो।
हो पूर्व क्षेत्रबाट सिट जित्छ केही न केही,
होइन अरूले होइन केपी ओली तिनीहरू शेरबहादुरले हरायो भने भइहाल्छ,
जस जित्छ त्यसले पूर्व क्षेत्रबाट।
काम चाहिँ गऱ्यो भने हुन्छ कि।
अनि गाह्रो छ, गाह्रो छ।
यता पश्चिमतिर अरू क्षेत्रबाट त्यस्तै हो, पूर्वबाट चाहिँ अलिअलि ल्याउँछ सामान्य भोट त।
मिलेर आयो भने चाहिँ सम्भव छ होइन, मिलेर आउने गाह्रो छ।
तर हर्कसाम्बा
उसले चाहिँ उसको भोटले उसको भोटले चाहिँ अब कुन कुन पार्टीलाई बिगार्छ भन्ने मात्रै हो क्या।
तपाईँको पार्टी कति छ त? आमा त्यही त नि, उसले उसको बहुमत आउँदैन, ऊ भोट बिगार्छ होइन, मिलेर आयो भने राम्रो हो क्या।
अब बिगार चाहिँ कुन चाहिँ पार्टीको बिगार्छ भन्ने कुरो भयो।
मलाई चाहिँ त्यस्तो लाग्छ, त्यो आफ्नो आफ्नो
ठुलो पार्टीको बिगार्यो भने त ठिकै हो, अब अरूको बिगार्यो भने चाहिँ ठुलो पार्टीलाई फाइदा भयो।
होइन, आफ्नो आफ्नो तपाईँ हाम्रो आफ्नो आफ्नो सोचाइ विशेष सोचाइ हो कि, तर हर्कसाङ मिलेर आयो भने चाहिँ राम्रो हुन्छ क्या। एक्लै आयो भने त अब
त ऊ पनि मिल्ने खालको मान्छे चाहिँ होइन नि त।
होइन, उसले त भनिरहेको छैन के गठबन्धन सक्छ भने एक्लै भिड भन्छ कि, हुँदैन त्यो, एक्लै त हुँदैन,
अहिलेका एक्लै एक्लै ऊ चाहिँ एक्लै पनि भिड्छ, अलिअलि अरू को कोलाई बिगार्छ।
एक्लै भिड छ, तर ऊ खै आउला जस्तो लाग्दैन नि, के हुन्छ के छ होइन
गठबन्धन भयो भने त एकता भयो भने त राम्रो हुन्थ्यो।
तपाईँको यस्तो हुन्छ है दाइ, मलाई चाहिँ के लाग्छ भने पूर्वतिरको चाहिँ तपाईँको र पश्चिमको चाहिँ जाति मतमा पूर्वको चाहिँ एकदम त्यो छ कि अलिकति जाति भोट चाहिँ कडा रूपमै आउँछ कि अलिकति, त्यस्तै राम्रो खालको चाहिँ आफ्नै जातिको उम्मेदवार उठाइदियो भने चाहिँ।
होइन। अहिले त
पश्चिममा चाहिँ त्यस्तो छैन तपाईँको,
सबैलाई समेट्नुपर्छ, जाति मात्रै गरेर हुँदैन, सबैलाई समेट्नुपर्छ भन्छ नि होइन।
समेट्नु त पर्छ भन्न चाहिँ, तर पूर्वको त्यस्तो चाहिँ भोटहरू चाहिँ
होइन पक्षमा अब हर्कको पक्षमा चाहिँ त्यताको जनताले मत आउला भन्ने आकलन हो, तर उसले आफ्नो नेतृत्वकर्ताले चाहिँ त्यो सोच्नु भएन नि, जातीय सोच लिनु भएन।
त्यस्तो आउँछ क्या त्यो, उसलाई त्यस्तै भोट आउँछ जस्तो लाग्छ मलाई चाहिँ, अरूभन्दा पनि। उसले अब कुन कुन पार्टीलाई बिगार्छ,
उसले ल्याउँछ 10-15 सिट त ल्याउँदो हो।
ल्याउँछ होला मलाई जस्तो लाग्छ।
ल एकचोटि
समानुपातिकमै 6-7 सिट त ल्याउँछ जस्तो लाग्यो, केही नभए समानुपातिकमा 6-7 सिट ल्याउँछ कि जस्तो लाग्यो।
बसमा पो लाग्यो त अनि हामी त
बस्न लाग्यो।
यहाँ डाँडामा बिसाउँ
डाँडा बिसाउँ, हिँड्दै गफ गरौँ न।
यहाँ चेकपोस्ट छ फेरि जल खतम।
तर पूर्वमा त निकै नै ल्याउँछ हो। अब हेर्नुहोस्, त्यो जस्तो अब के चाहिँ गर्नु पऱ्यो यिनीहरूले भने केपीसँग लड्ने भने बालेन पनि भनिरहेको छ होइन, झापाबाट लड्ने भनेको नि हर्क पनि।
झापाबाट लड्ने,
अब त बालेन र हर्क एक ठाउँ लड्यो भनेदेखि त घाटा हुने भयो होइन। तर तपाईँको मलाई पनि हर्कै ठिक लाग्छ, किन म चाहिँ त्यही नराम्रो चाहिँ मुख चाहिँ राम्रो छैन।
अब साह्रै चिप्ने कुरा
होइन, हर्क ठिक त हो, ठिकै, मैले ठिक होइन, तर जातीय कुरा गर्नु मात्रै गर्नु भएन क्या।
हो, एउटा कमजोरी त्यो छ। उसले अब जस्तो उम्मेदवार छान्दाखेरि पनि त्यो विचार चाहिँ गर्नु पऱ्यो।